नमस्कार सम्पूर्णमा है। सर्वप्रथम त नयाँ सालको बधाई सबैलाई नै है। र भोलि गणतन्त्र दिवसको पनि सबै हाम्रो देशवासीलाई शुभकामना दिँदै र आज हामीले जुन एउटा कार्यक्रम गरिरहेको छौँ, आज हाम्रो मिरिक महकुमा क्षेत्रमा को यो टिङ्लिङको टौवामा यो कार्यक्रम के गर्यौँ भने चाहिँ हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले चाहिँ एउटा लडाइँ छेडिसकेको छौँ, पहिलेदेखि नै छेडेको हो, छेडी नै रहेको छौँ। त्यो के हो भने एउटा हाम्रो श्रमिकहरूले, हाम्रो श्रमिक दिदीबहिनीहरूले, हाम्रो श्रमिक आमाबाबुहरूले, हाम्रो श्रमिक दाजुभाइहरूले अब चाहिँ 220मा र 250मा को लागि चाहिँ हुँदैन, हामीलाई हुँदैन, हामीलाई मिनिमम वेजेसको जरुरत छ भनेर जुन एउटा लडाइँ लडिरहेको थियौँ, अब यो हामी तीव्र रूपमा हामीले गरिसकेको छौँ। यो पहिलादेखि नै हामीले चिठी सपेर सुरु लेबरको तर्फबाट गरिसकेको थियौँ। अनि त्यस पश्चात हामीले हालैमै जस्तै डागापुरमा पनि एउटा ठुलो र्याली गरेको थियौँ। अहिले फेरि एउटा राँके जुलुसहरू निक्लिसकेको छ, राँके जुलुसहरू ठाउँ ठाउँमा हुनेछ, हामीले पनि गर्नेछौँ। यो गरेको कारण के हो भने हाम्रो श्रमिकहरूले, हाम्रो उत्तर बङ्गालको हाम्रो पहाडको श्रमिक दिदीबहिनीहरूले चाहिँ अब 250मा रोजी नगर्नु परोस्, उहाँहरूले मिनिमम वेजेस पाओस् भनेर हामीले यो लडाइँ छेडेको। र हामी सम्पूर्ण पहाडवासीलाई नै यो भन्न चाहन्छौँ कि तपाईँहरू पनि यो लडाइँमा साथ दिनुहोस्, किनभने हामी श्रमिकहरूलाई हरेक ठाउँमा झुकाइरहेको छ। अघि नै यहाँनिर भन्दै थियो, यही टी गार्डनमा आएर बिजेपीकोहरूले भनिरहेको थियो 800 रुपियाँ दिन्छु म पनि पत्ती टिप्छु भनेको, त्यो एउटा हाम्रो भावनासँग खेलेको। हेर्नुहोस्, खोइ 1 तारिकदेखि भनेको यो जनवरीदेखि पस्छ भनेर हाम्रो यो फोर्टनाइटको खर्च पस्यो त, कसैको 800 रुपियाँ पस्यो त? अर्को पसेन। यसको जवाब कसले दिन्छ? यो त हाम्रो यहाँ केन्द्र राष्ट्रिय को पार्टीले चाहिँ यसरी हामीलाई ढाँटछल गरिरहेको छ। हेर्नुहोस्, उहाँले 800 रुपियाँ भन्यो, फेरि उहाँको हाम्रै एमपीज्यूले भने 350 रुपियाँ भने। हेर्नुहोस्, कुन चाहिँ पताउनु हामी? हामीलाई 300 350 चाहिएको छैन, हामीलाई चाहिएको मिनिमम वेजेस। 300 रुपियाँ दियो भने फेरि हामीलाई के लास्ट फेरि हामीलाई बोनसमा 20% दिन्छ? दिँदैन नि। हाम्रो पर्मानेन्ट सल्युसन चाहिन्छ। हाम्रो यो बोनसको यो वेजेसको विषयमा हामीलाई पर्मानेन्ट सल्युसन चाहिएको कारणले गर्दा चाहिँ हामीले अब आन्दोलन छेडिसकेको छौँ। यो आन्दोलन हामी र्यालीतिर पनि गर्छौँ, र्यालीहरू पनि गर्छौँ, हामी बिस्तारो बिस्तारो यो आन्दोलनलाई अघि बढाउनेछौँ। अब राँके जुलुस भयो, यसरी टौवामा गएर हामी अब सभा राख्नेछौँ, श्रमिकहरूसँग सभा मिटिङ बस्नेछौँ। र आउँदो दिनहरूमा अनसन मात्रै नभएर, हामी र्याली अनसन मात्रै नभएर, हडताल मात्रै नभएर एक दिन त्यो समय आउनु नपरोस्। म केन्द्र सरकार राज्य सरकारलाई भन्छु कि हाम्रो मिनिमम वेजेस चाँडो दिलाउनुहोस्, यो समस्या नआउनु परोस् कि अब चाहिँ श्रमिकहरूले पहाड बन्द गर्यो भन्ने समय चाहिँ आउनु नपरोस्। हामीले पाइला चालिसकेको छौँ मिनिमम वेजेसको लागि। हामी योपालि घुँडा धसेर हुन्छ कि के गरेर हुन्छ कि श्रमिक सबै पहाडमा ओर्ले, रोडमा ओर्लेर हुन्छ कि हामी मिनिमम वेजेसलाई हामी पक्का दिलाउने हामीले प्रयास गरेका छौँ। र सरकारलाई पनि यो भन्न चाहन्छौँ कि अब यो श्रमिकहरूले चाहिँ कमसेकम आफ्नो मिनिमम वेजेसको लागि चाहिँ पहाड बन्द गर्न नपरोस्। म तपाईँहरूलाई यही भन्न चाहन्छु, सरकारलाई पनि यो भन्छु, अन्त हाम्रो लोकल सरकारलाई पनि यो भन्छु कि फेरि फेरि दोहोऱ्याउँदैछु, श्रमिकहरूले पहाड बन्द गर्न नपरोस्। किनभने योपालिको एमएलए भोटमा पनि हाम्रो नेताहरूले भन्दैछ कि 300 रुपियाँ दिन्छु, 350 रुपियाँ दिन्छु भन्दैछ। अन्त हाम्रो लोकल गभर्मेन्टले त के भन्दैछ, अझै विकास चाहन्छ भने एमएलएलाई भोट दिनु भन्छ, एमएलए भोट हाल्नुहोस् भन्दैछ। हेर्नुहोस्, हामीलाई त्यो रोडको विकास चाहिएन, कमिटीहरू बनिने विकास चाहिएन, हामीलाई एउटै मात्रै विकास चाहिन्छ, श्रमिकहरूको मिनिमम वेजेस। श्रमिकहरूको मिनिमम वेजेसमा तपाईँले किन कुरा राख्नु भएन? 20% बोनसको लागि पत्र पठाउनु भयो भनेपछि तपाईँको सत्ता छ, तपाईँको पावर छ, तपाईँ मिलेर काम गर्नुहुन्छ सरकारसँग, मुख्यमन्त्रीसँग मिलेर काम गर्नुहुन्छ नि, मिनिमम वेजेसको लेखेको त किन नदिनु भएको? अनि 10वटा बगानहरूमा त्यहाँको श्रमिकहरूले कसरी खाँदैछ त्यो समस्याहरूको लेखेर किन नदिएको? यति भन्दै म यो मेरो यो कुरालाई यहीँ समाप्त गर्दैछु र आउँदो दिनहरूमा फेरि फेरि म भन्दैछु सरकारहरूलाई कि श्रमिकहरूले चाहिँ आफ्नो मिनिमम वेजेसको लागि चाहिँ पहाड बन्द गर्न नपरोस्। धन्यवाद।